काम गर्नुभएको है, उनीहरूको समझ बाहिरको काम परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको है। धेरै ठुला ठुला कामहरू, धेरै ठुलो ठुलो आश्चर्य कर्महरू चाहिँ उनीहरूको जीवनमा भएको तपाईँहरू म चाहिँ त्यहाँनिर चाहिँ देख्न सक्छौँ है। प्रार्थनामा चाहिँ शक्ति हुन्छ साथीहरू। अनि साँच्चै नै म तपाईँहरूलाई यो बिहान यही उत्साह दिन्छु, तपाईँहरू प्रार्थना गर्न चाहिँ अल्छी नगर्नुहोस्, प्रार्थना गर्न तपाईँहरू नथाक्नुहोस्। धेरैचोटि हामीलाई प्रार्थना गर्न अल्छी लाग्छ, प्रार्थना गर्न चाहिँ के गर्छ, थकाइ लाग्छ हामीलाई। आराधना गर्न हामीलाई अल्छी लाग्छ, आराधना गर्न हामीलाई थकाइ लाग्छ। तर जति जति हामी प्रार्थना गर्छौँ, जति जति हामी आराधना गर्छौँ, त्यति त्यति नै के हुन्छौँ, हामी आत्मिक रूपमा एकदम के हुन्छौँ, बलियो हुन्छौँ, आत्मिक रूपमा हामी स्वस्थ हुन्छौँ। यो प्रार्थना चाहिँ एक किसिमको आत्मिक व्यायाम पनि हो। हालेलुया। आत्मिक एक्सर्साइज पनि हो क्या। तपाईँलाई थाहा छ, बिहान उठेर एक्सर्साइज गर्न हामीलाई अल्छी लाग्छ कतिजनालाई है, थकाइ लाग्छ तपाईँको। तर हामी अल्छी नमानिकन, नथाकिकन तपाईँहरू म चाहिँ बिहान बिहान उठेर एक्सर्साइज गर्छ भने तपाईँहरूमा के हुन्छ, बलियो हुन्छ। हालेलुया, बलियो हुन्छ। त्यसै गरेर तपाईँहरूमा चाहिँ है प्रार्थना गर्छौँ, तपाईँहरूमा चाहिँ आराधनामा समय बिताउँछ भने तपाईँहरूमा के हुन्छ, आत्मिक रूपमा तपाईँहरूमा चाहिँ बलियो हुन्छ। हालेलुया। तपाईँ र मेरो परिवार आत्मिक रूपमा एकदमै मजबुत भइरहेको हुन्छ। तपाईँ र मेरो मण्डली चाहिँ एकदमै बलियो भइरहेको हुन्छ। तपाईँ र मैले गरेको हरेक कुरा, यदि तपाईँ र म त साँच्चै नै हाम्रो जीवनलाई प्रार्थनामय जीवन, आराधनामय जीवन तपाईँहरू म बनाउँछ भने तपाईँ र मेरो हरेक कुरा, तपाईँ र मेरो जीवनको हरेक क्षेत्र के हुन्छ, एकदमै के हुन्छ, मजबुत हुन्छ, एकदमै के हुन्छ, बलियो हुन्छ। हालेलुया, हालेलुया है। अनि यो प्रार्थना र आराधनाको विषयमा म यो बिहान सोचिरहेको थिएँ। अनि त्यहाँनिर है, अनि कतिचोटि तपाईँले त्यहाँ बाइबलमा, त्यहाँ पुरानो करारमा हेर्नुभयो भने त्यहाँ एकदमै ठुलो ठुलो लडाइँहरू, त्यहाँ एकदमै ठुलो ठुलो के हजारौँ हजार मान्छेहरूको चाहिँ त्यहाँ लडाइँ भएको, त्यहाँ चाहिँ है त्यो मैदानमा है लडाइँ भएको कुराहरू, धेरै ठुलो ठुलो लडाइँ भएको कुराहरू चाहिँ तपाईँहरू म चाहिँ त्यहाँ देख्न सक्छौँ पुरानो करारमा गएर हेऱ्यो भने। अनि त्यहाँनिर यस्तो छ, जब इजरायलीहरूले होइन आफ्नो दुःख, आफ्नो के अरे दुश्मनहरूसँग जब मुकाबला गर्न होइन, त्यो लडाइँ लड्न है, त्यो जित्न है, दुश्मनहरूमाथि विजय प्राप्त गर्न है नसक्ने अवस्थामा उनीहरू पुग्दाखेरि है, उनीहरू एकदमै डरलाग्दो परिस्थितिमा पुग्दाखेरि है, त्यहाँनिर चाहिँ उनीहरूले परमेश्वरतिर फर्केर परमेश्वरलाई हेरेर पुकार्दाखेरि, प्रार्थना गर्दाखेरि, आराधना गर्दाखेरि है, उनीहरूको बलले, उनीहरूको अस्त्र शस्त्रले, ज्ञान बुद्धिले गर्न नसकेको काम परमेश्वरले उनीहरूको जीवनमा प्रार्थनाद्वारा त्यहाँनिर चाहिँ गर्नुभएको छ। हालेलुया है। उनीहरूको प्रार्थनालाई सुनेर परमेश्वरले है उनीहरूको जीवनमा अचम्म काम, उनीहरूसँग भएको कुनै पनि कुराले, धन सम्पत्ति, अस्त्र शस्त्र कुनै पनि कुराले समाधान गर्न नसकेको समस्यालाई चाहिँ के गरेछ, त्यहाँ चाहिँ प्रार्थना र आराधना गर्दा चाहिँ उनीहरूको जीवनमा त्यो समस्याहरू चाहिँ समाधान भएको छ। हालेलुया, हालेलुया है। समस्या भएको छ। अनि आज म तपाईँहरूलाई यो बिहानी यही उत्साह दिन चाहन्छु। आज होला तपाईँहरू पनि यहाँ कतिजना है आफ्नै कोसिस, आफ्नै बल, आफ्नै बुद्धि, आफ्नै स्रोत साधन लाएर पनि त्यो समस्या समाधान गर्न नसकिरहनु भएको होला, निराश भइरहनु भएको होला, कमजोर भइरहनु भएको होला। यो बिहान तपाईँहरूको लागि एउटा खुसीको खबर छ, तपाईँहरू निराश नहुनुहोस्। अब तपाईँहरू के गर्नुहोस्, परमेश्वरतिर हेर्नुहोस् है, प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, आराधना गर्नुहोस्, प्रार्थना र आराधनामा चाहिँ समय बिताउनुहोस्। हेर्नुहोस्, तपाईँलाई थाहै छैन तपाईँको समस्या कसरी समाधान हुन्छ है। तपाईँले कल्पनै नगरेको, तपाईँले सोच्दै नसोचेको तरिकाले परमेश्वरले तपाईँको जीवनमा भएको, तपाईँको परिवारमा भएको, तपाईँको व्यापार बिजनेसमा है भएको समस्यालाई परमेश्वरले समाधान गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस् है। अनि आज साँच्चै नै परमेश्वरलाई तपाईँ र मैले चाहिँ महिमा दिन जरुरी छ। धेरैचोटि हामीलाई राम्रो राम्रो हुँदाखेरि चाहिँ धन्यवाद भन्न मन लाग्छ, तर जब हाम्रो अवस्था खराब हुन्छ नि हामीलाई धन्यवाद भन्नु त्यति मन लाग्दैन। तर परमेश्वर त हाम्रो राम्रो अवस्थामा पनि नराम्रो अवस्था पनि परमेश्वर के हुनुहुन्छ, असल हुनुहुन्छ। दिनमा पनि रातमा पनि, हर समय, हर घडी, हर सेकेन्ड परमेश्वर असल हुनुहुन्छ र उहाँलाई चाहिँ के हुनुहुन्छ, महिमाको योग्य हुनुहुन्छ। आज हामीले परमेश्वरलाई है हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन जरुरी हुन्छ। आज साँच्चै नै तपाईँ त्यो किसिमले तपाईँहरूमा चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै, परमेश्वरमा धन्यवादी हुँदै तपाईँहरूमा चाहिँ परमेश्वरमा जिउँछ भने चाहिँ नि परमेश्वरले तपाईँहरू मेरो लागि स्वर्ग उघार्नुहुन्छ। हालेलुया। है, आज साँच्चै तपाईँको जीवनमा स्वर्ग उघ्रिएको तपाईँ चाहनुहुन्छ भने परमेश्वरलाई हर परिस्थितिमा धन्यवाद दिन थाल्नुहोस्। आज म तपाईँहरूको बिचमा एउटा यस्तै एउटा घटना चाहिँ बाट चाहिँ म तपाईँहरूसँग केही कुरा बाँड्न चाहन्छु। तपाईँहरू मसँगै पल्टाउन सक्नुहुन्छ। यो सबै म पढ्दिनँ, प्रेरित 16 को 16देखि 26सम्म मात्र म पढ्छु। त्यहाँ तल पनि तपाईँहरूले पछि गएर पढ्न सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ म प्रेरित 16 को 16देखि 26सम्म म पढ्नेछु। अनि यहाँनिर यसरी लेखिएको छ, तपाईँहरू नोट पनि गर्न सक्नुहुन्छ। आज जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखना हेर्ने आत्मा भएकी एउटा कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यो पावल र हाम्रो पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्कियो। तर त्यसका मालिकले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूकहाँ तान्दै लगे। अनि तिनीहरूका सहरका हाकिमहरूकहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रा सहरमा गोलमाल मच्याउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसँग छैन। जब भिडहरू मिलेर तिनीहरूमाथि जाइलागे, सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्ग्रो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खुले। हालेलुया, आमेन। है, यहाँ तपाईँहरूमा चाहिँ एउटा अचम्मको घटना यहाँ चाहिँ है, जब पावल है र पावलका साथीहरूले है यहाँनिर चाहिँ सिलासले है प्रार्थना गर्दाखेरि चाहिँ है आराधना गर्दाखेरि चाहिँ यहाँ अचम्मको घटना घटेको तपाईँहरूमा देख्न सक्छौँ यहाँनिर है। त्यहाँनिर हामी एकजना जोखना हेर्ने एउटा स्त्रीलाई चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यो जोखना हेर्ने स्त्रीको जीवनमा जुन होइन हृदयमा जुन आत्मा, जुन दुष्ट आत्मा थियो, त्यो दुष्ट आत्मालाई चाहिँ पावलहरूले चाहिँ निकालिदिएको तपाईँहरूमा त्यहाँनिर देख्न सक्छौँ। अनि जब त्यो दुष्ट आत्मा त्यो स्त्रीबाट त्यो निक्लिसकेपछि उसले पहिला जुन काम गरिरहेको अनि त्यो गर्न नसकेको तपाईँहरूमा देख्न सक्छौँ। अनि त्यहाँबाट उसको अब त्यो कमाइ गरी खाने भाँडो बन्द भएको र उसको मालिक जसले उसलाई चाहिँ त्यहाँनिर चाहिँ त्यो काम लगाउँथ्यो अनि त्यो रिसाएको, अनि त्यहाँनिर चाहिँ पावल र है उसको साथीलाई चाहिँ उनीहरूले समातेर घिसार्दै घिसार्दै है त्यहाँनिर चाहिँ चोकमा लगेर है नाङ्गै पारेर लुगासुगा सबै च्यातिएर नाङ्गै बनाएर त्यहाँनिर छडी लगाएको निकै भनेको छ। त्यहाँनिर धेरै छडी लगाएर कुटेर पिटेर होइन शिथिल बनाएर अझ एकदम कडा निगरानीमा जेलमा पनि त्यस्तो शिथिल अवस्थामा है पनि ठिङ्ग्रो ठोकेर जेलभित्र राखेको तपाईँहरूमा चाहिँ त्यहाँनिर देख्न सक्छौँ। नाङ्गै बनाएर हेर्नुहोस्, नाङ्गै बनाएर छडी नै छडी लगाएर निकै बनाएको छ, धेरै पिटेर धेरै कुटेर अझै त्यस्तो अवस्थामा शिथिल अवस्थामा जेलमा लगेर अझै कडा निगरानीमा है ठिङ्रो ठोकेर खुट्टामा है, पुरै अझै त्यहाँ जेलभित्र पनि, जेलभित्र त्यतिकै बन्धन भइसक्यो, अझै त्यहाँ जेलभित्र पनि बन्धक बनाएर अझै पुरै चलमल गर्न नमिल्ने तरिकाले है, उठेर हिँड्न नमिल्ने तरिकाले है, त्यहाँनिर चाहिँ उसलाई बन्धक बनाएर राखेको तपाईँहरूमा देख्न सक्छौँ। अनि त्यो समयमा पनि, त्यो घडीमा पनि अनि तपाईँहरू मैले के देख्न सक्छु भने पावलले चाहिँ त्यहाँनिर परमेश्वरतिर हेरेको, परमेश्वरलाई पुकारेको, परमेश्वरलाई धन्यवाद दिएको है, त्यहाँनिर गनगन नगरेको है, त्यहाँनिर निराश छ। हामी त्यहाँ पावल निराश भएको कुरा पाउँदैन। हेर्नुहोस्, पावललाई त्यहाँ त ए नाङ्गै बनाएर कुट्यो पिट्यो, अनि त्यहाँबाट चाहिँ पावल निराश भयो, शिथिल भयो, हामी यो कुरा यहाँनिर पाउँदैनौँ। तर त्यहाँनिर चाहिँ के पाउँछ भन्दा चाहिँ पावलले परमेश्वरतिर हेरेको, परमेश्वरमा प्रार्थना गरेको है। त्यस्तो कुट्दा पिट्दा पनि त्यो दुखाइमा पनि उसले के गरेको, त्यहाँनिर चाहिँ गीत गाएको है, प्रशंसा गर्न थालेको है। अनि जब उनीहरूले प्रशंसा त्यहाँनिर चाहिँ है त्यस्तो अवस्थामा उनीहरूले जेलमै पनि अनि चाहिँ हालेलुया भन्दै होइन, येशूको नाउँ लिँदै उनीहरूले चाहिँ त्यहाँनिर प्रशंसा गर्न थाले, प्रार्थना गर्न थाले। अनि त्यहाँनिर अरू अरू रुम, त्यहाँ धेरै रुमहरू थियो, त्यहाँनिर अरू अरू कैदीहरूले पनि त्यहाँनिर चाहिँ पावल र प्रशंसाले, के अरे पावल र सिलासले चाहिँ त्यहाँनिर चाहिँ प्रशंसा गरिरहेको, आराधना गरिरहेको सुनिरहेका थिए। अनि उनीहरू प्रार्थना गरिरहेका थिए है, आराधना गरिरहेका थिए, गीत गाइरहेका थिए, भजन गाइरहेका थिए, परमेश्वरको नाउँलाई उचालिरहेका थिए। अनि त्यहाँबाट एकछिन पछाडि त्यहाँनिर के भएको छ, त्यहाँको अवस्था एकदमै अनौठो भएको छ, त्यहाँ अचम्म भएको छ। त्यहाँनिर चाहिँ एउटा ठुलो भुइँचालो चाहिँ त्यहाँनिर गएको छ है। त्यहाँनिर चाहिँ त्यो जमिन हल्लिएको छ है। त्यहाँनिर जम्मै ढोकाहरू चाहिँ है, त्यो जेलको जम्मै ढोकाहरू चाहिँ के भएको छ, त्यहाँनिर चाहिँ खुलेको छ। हालेलुया। जम्मै ढोकाहरू जब जब तपाईँ छ नि दुःखको घडीमा पनि, समस्या पनि, कष्टमा पनि, एकदमै थिचो मिचोमा पनि तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ नि, आज कतिवटा ढोका तपाईँको लागि बन्द भइरहेको छ, त्यो ढोका सबै खुल्नेछ। हालेलुया। तपाईँको जीवनमा आज त्यो आशिषको ढोका, सफलताको ढोका, शान्तिको ढोका, आनन्दको ढोका, चङ्गाइको ढोका तपाईँहरू खुलेको चाहनुहुन्छ भन्छ नि, त्यो एकदम थिचोमिचोमा पनि है, एकदमै गाह्रो परिस्थितिमा पनि तपाईँले परमेश्वरलाई प्रार्थना गर्न थाल्नुहुन्छ, धन्यवाद दिन थाल्नुहुन्छ, गीत गाउन थाल्नुहुन्छ, भजन गाउन थाल्नुहुन्छ, नाच्न थाल्नुहुन्छ भने छ नि, तपाईँको जीवनमा बन्द भइरहेको ढोकाहरू चाहिँ खुल्नेछन्। हालेलुया। जम्मै ढोकाहरू चाहिँ तपाईँको लागि परमेश्वरले खोल्नुहुन्छ। यहाँनिर चाहिँ सबै ढोकाहरू छ, सबै ढोकाहरू, जम्मै ढोका भनेको छ है, जम्मै ढोकाहरू चाहिँ त्यहाँनिर उग्रिएको, अनि सबै बन्धनहरू चाहिँ के भएको, त्यहाँनिर चाहिँ खुलेको। हालेलुया। अन्त्यमा के छ, त्यहाँनिर चाहिँ झ्यालखानाका जगहरू हल्लिएको है, पुरा चाहिँ भुइँचालो गएको जगहरू हल्लिएको, अनि तुरुन्तै के भएको, त्यहाँनिर चाहिँ जम्मै ढोकाहरू उग्रिएको, अनि बन्धनहरू पनि सबै खुलेको। हालेलुया है। आज होला कति कुराले तपाईँहरूलाई चाहिँ बाँधिरहेको होला, थिचिरहेको होला, ऋणले, रोगले, अभावले, चिन्ताले, फिक्रीले, निराशाले, असफलताले तपाईँलाई थिचिरहेको होला, च्यापिरहेको होला, निचरिरहेको होला। तर त्यो अवस्थामा पनि तपाईँ परमेश्वरतिर फर्किएर, परमेश्वरतिर नजर लगाएर आफ्नो स्वरलाई परमेश्वरतिर लाउनुहुन्छ है, परमेश्वरलाई पुकार्नुहुन्छ। तपाईँ त्यो समय पनि धन्यवाद भएर परमेश्वरलाई धन्यवाद दिँदै तपाईँ गीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ, नाच्नुहुन्छ, आराधना गर्नुहुन्छ, परमेश्वरलाई महिमा दिनुहुन्छ नि परमेश्वरले तपाईँको है बन्द भएका ढोकाहरूलाई खोल्नुहुनेछ र सबै त्यो बन्धनहरूलाई हालेलुया तोड्नुहुनेछ, खुल्ला गर्नुहुनेछ। हो जिजस। परमेश्वरलाई धन्यवाद, ताली बजाएर धन्यवाद दिनुहोस् न। खै महिमा दिएको परमेश्वरलाई? हाम्रो परमेश्वर त महिमाको परमेश्वर हुनुहुन्छ है। आज हेर्नुहोस्, ठ्याक्कै हामी उल्टो भइरहेको हुन्छ। जब जब हामीलाई समस्या पर्छ नि, तब तब हामीले के गर्छौँ, गर्नुपर्ने काम गर्दैनौँ। जब जब हामीलाई समस्या आउँछ, समस्या आएपछि हामीले प्रार्थना गर्नुपर्ने हो है, आराधनामा समय बिताउनु पर्ने हो, परमेश्वरलाई धन्यवाद दिएर होइन प्रार्थना गर्नुपर्ने हो। तर त्यो बेलामा के गर्छौँ, हामी प्रार्थना गर्नुको साटो हामी चिन्ता गर्न थाल्छौँ। फर्स्टमै हामीलाई प्रार्थना गर्ने भन्दा पहिला चिन्ता आउँछ। हेर्नुहोस्, जब हाम्रो जीवनमा समस्या आउँछ नि है, समस्या आउँछ फर्स्टमा प्रार्थना गर्ने होइन, हामीलाई फर्स्टमा के गर्न लाग्छ, हामी चिन्ता गर्न चाहिँ थाल्छौँ, प्रार्थनाको सट्टा चिन्ता गर्न थाल्छौँ। तर वास्तवमा हामीले गर्नुपर्ने, ख्रीष्टलाई विश्वास गर्ने ख्रीष्टको छोराछोरीहरूले चाहिँ गर्नुपर्ने काम चाहिँ के हो? चिन्ता होइन, तर प्रार्थना हो। हालेलुया है। मलाई धन्यवाद दिने, गनगन गर्ने होइन। हामी क्रिस्चियनहरूले गनगन गर्ने होइन, हामीले के गर्ने हो? धन्यवाद दिने हो। हालेलुया। धेरैचोटि हामी धन्यवादको सट्टा हामी गन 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 गरिरहेको हुन्छ। अनि तपाईँलाई थाहा छ, इजरायलीहरूले धेरै गन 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 गरेको कारणले गर्दाखेरि प्रभुले के गर्नुभएको थियो, उनीहरूलाई चाहिँ के गर्नुभएको थियो, दुध र मह बग्ने देशमा लान चाहनुहुन्थ्यो। दुध र मह बग्ने देशमा, आशिषित ठाउँमा परमेश्वर उनीहरूलाई लान चाहनुहुन्थ्यो। त्यो आशिषित जमिन उनीहरूलाई दिन चाहनुहुन्थ्यो है। तर के भयो, इजरायलीहरू गन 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 गरे। अनि जतिले गन गन गरे तिनीहरू त्यो दुध र मह बग्ने देशमा पुगेनन्, तिनीहरू मरुभूमिमै सिद्धे। हेर्नुहोस्, आज साँच्चै नै हामी एउटा यात्रामा छौँ। परमेश्वर हामीलाई त्यो ठाउँमा लान चाहनुहुन्छ। अनि आज तपाईँ र म त्यो यात्रा चाहिँ कसरी गर्दैछौँ? गनगन गरेर गर्दैछौँ कि धन्यवादी भएर गर्दैछौँ? धेरैचोटि हामी गन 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 गन, तर साँच्चै नै हामी परमेश्वरको छोराछोरीहरूले चाहिँ गनगन गर्ने होइन, तर धन्यवादी भएर चाहिँ हामी अगाडि बढ्ने, प्रार्थना गर्दै अगाडि बढ्ने हो, आराधना गर्दै अगाडि बढ्ने हो। अनि जब हामी यो किसिमले है प्रार्थना गर्दै आराधना गर्दै हामी हाम्रो जीवन जिउँछौँ भने, हामी सेवकाईमा अगाडि बढ्छौँ भने, हामी हाम्रो कामकाज गर्छौँ भने, सबै कुरा हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली, सेवकाई सबै कुरा के हुन्छ? आशिषित हुन्छ। हालेलुया। बलियो हुन्छ है। हामी स्वतन्त्र हुन्छौँ, हामी हाम्रो समस्यामाथि विजयी हुन्छौँ। तपाईँ तपाईँको समस्यामाथि विजयी हुन चाहनुहुन्छ, तपाईँ तपाईँको बन्धनबाट स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? प्रार्थना गर्नुपर्ने हुन्छ, परमेश्वरलाई धन्यवाद दिने काम गर्नुपर्ने हुन्छ। आज हुनसक्छ कतिजनाले खै त बाटै छैन, कता जाने, कसरी जाने, कताबाट अगाडि बढ्ने भन्ने हामी कतिजनालाई लागिरहेको होला। हो, त्यो बेलामा त्यो किनभने देख्दै नदेख्दै त रिस उठ्छ नि है, अनि कता कता त्यो डिस्टर्ब हुन्छ नि माइन्ड है। तर डिस्टर्ब नभइकन, निराश नभइकन तपाईँहरूमा चाहिँ प्रार्थना, कताबाट हो प्रभु, खै मैले बाटो देखिनँ, बाटो देखाउनुहोस्, मेरो लागि बाटो बनाउनुहोस् भनेर तपाईँहरूमा प्रार्थना गऱ्यो भने परमेश्वरले बाटो नभएको ठाउँमा पनि बाटो बनाउनुहुन्छ। हालेलुया, हालेलुया है। बाटो नभएको ठाउँमा पनि परमेश्वरले बाटो बनाउनुहुन्छ। हेर्नुहोस्, तर आज हामी के गरिरहेछौँ? आज हामी आफूले आफूलाई जाँचौँ, आफूले आफूलाई हेरौँ, आज हामी कसरी जिरहेछौँ? साँच्चीकै आज हामी एकदमै हाम्रो जीवन प्रार्थनामय छ, हाम्रो जीवन आराधनामय छ, हामी साँच्चै के धन्यवादी छौँ? आज हामीले आफूले आफूलाई गर्नुपर्ने प्रश्न, आज कतै तपाईँ र म चाहिँ जसरी जिउनु पर्ने त्यसरी नजिएको कारणले गर्दाखेरि जुन आशिष तपाईँ र मैले प्राप्त गर्नुपर्ने त्यो आशिष हामीले नपाइरहेको हो कि? किनभने परमेश्वर त हामी सबैलाई भनौँ न आशिषित बनाउन चाहन्छ, आशिष दिन चाहनुहुन्छ है। हुन त धेरै आत्मिक मान्छेहरूले आजकल चाहिँ फेरि आशिष आशिष भनेर वचन प्रचार गर्दाखेरि ए आशिष यो यस्तो यो गलत शिक्षा हो भनिदिन्छन् होइन। तर होइन, हेर्नुहोस्, तपाईँको बच्चा के भएको चाहन्छ? आशिषित भएको चाहन्छ कि श्रापित भएको चाहनुहुन्छ? परमेश्वर पनि तपाईँ र मलाई आशिषित व्यक्ति, यो संसारमा आशिषित व्यक्ति, यो समाजमा आशिषित व्यक्ति भएर जिएको देख्न चाहनुहुन्छ। हालेलुया। यसको मतलब यो होइन कि आशिषित व्यक्तिको जीवनमा समस्या आउँदैन भने होइन, समस्या आउँछ, तर समस्या आए तापनि के हुन्छ? हामी त्यो समस्याभन्दा के हुन्छ? बलियो हुन्छ। हालेलुया। त्यो समस्याभन्दा के हुन्छ? हामी माथि हुन्छौँ क्या। आशिषित मान्छेको जीवनमा समस्या आउँदैन भने होइन। हेर्नुहोस्, मैले फेरि समस्या आउनु हुँदैन भने होइन, स्वयं येशूको जीवनमा समस्या आयो भनेपछि होइन हाम्रो जीवनमा नआउने हो र? आउँछ। आत्मिक रूपमा बलियो भएको मान्छेको जीवनमा समस्या आउँदैन म भन्दिनँ। खालि परमेश्वरलाई प्राथमिकता दिने मान्छेको जीवनमा समस्या आउँदैन भनेर म भन्दिनँ। समस्या आउँछ, तर आए तापनि के हुन्छ? त्यो समस्यामाथि ऊ के हुन्छ? विजय हुन्छ। हालेलुया। यदि तपाईँ र म चाहिँ प्रार्थना गरेर परमेश्वरको अगुवाईलाई खोज्छौँ भने, सिधा कुरा हेर्नुहोस् त, दानियलको साथीहरू परमेश्वरलाई एकदमै उनीहरूको लाइफमा सबैभन्दा फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिने व्यक्तिहरू थिए। हेर्नुहोस्, एकदमै प्रार्थना गर्ने व्यक्तिहरू, उनीहरूको जीवनमा पनि समस्या आएको छ त्यहाँनिर। उनीहरूलाई पनि आफ्नो ठाउँबाट लगेर त्यो दास बनाउन कब्जा गरेर चाहिँ उनीहरूलाई लगेको छ त्यहाँनिर। तर उनीहरूले के गरेको छ थाहा छ? जब उनीहरूलाई समस्या आयो नि, अनि उनीहरूले अब हामीले प्रार्थनामा समय बिताउनुपर्छ अनि प्रार्थना गर्ने निर्णय गरेका छन्। हालेलुया। झन् समस्या आएपछि झन् धेरै अब ठुलो समस्या आउँदैछ भन्ने थाहा पाएपछि दिनमा 3 चोटि प्रार्थना गर्न थालेका छन्। हालेलुया। अनि जब तिनीहरूले एकदम सही बुद्धिमानी निर्णय गरेका छन्, जब तिनीहरूले त्यसो गरे नि, अनि परमेश्वरले उनीहरूलाई सिंह खोरबाट आगोबाट बचाउनु भएको छ र त्यो बेबिलोनको सबैभन्दा माथिल्लो सबैभन्दा शक्तिशाली पदमा उनीहरूलाई परमेश्वरले स्थापित गर्नुभएको छ। आज साँच्चै नै तपाईँको समस्याबाट तपाईँ धेरै माथि निक्लिन चाहनुहुन्छ, माथि पुग्न चाहनुहुन्छ है, असफलताबाट तपाईँ सफल हुन चाहनुहुन्छ भने प्रार्थना गर्ने निर्णय गर्नुहोस्। तपाईँ अब म प्रार्थनामा समय बिताउँछु, अब म आराधनामा समय बिताउँछु भनेर तपाईँहरू चाहिँ निर्णय गर्नुहोस् आजदेखि। हेर्दाखेरि यो कस्तो कस्तो जस्तो लाग्न सक्छ, तर वास्तविकता यही हो। हेर्नुहोस् त, स्वयं येशूले प्रार्थना गर्नुभएको छ। येशूले म त परमेश्वर हो, किन मैले प्रार्थना गर्नु पर्यो, मैले त प्रार्थना गर्नु पर्दैन भनेर येशूले भन्नुभएको छैन। येशू सबेरै बिहानै बिहानै झिसमिसेमा उठेर प्रार्थना गर्नुभएको कुराहरू तपाईँहरू मलाई थाहा छ। हेर्नुहोस्, येशूले त यसरी प्रार्थना गर्नुभएको छ, यसरी प्रार्थना रातभरि बिहानै गएर प्रार्थना गर्नुहुन्छ, रातभरि प्रार्थना गर्नुभएको छ येशूले। रात किन गर्नु पर्यो परमेश्वरलाई? एकचोटि उहाँले त भनेको कुरा चल्दै किन गर्नुभयो? रातभरि यसरी प्रार्थना गर्नुभएको छ। हेर्नुहोस्, उहाँले प्रार्थना गर्दाखेरि पसिना रगतमा परिणत भएको छ। हालेलुया। येशूले प्रार्थना गर्दाखेरि त्यो प्रार्थना के अरे त्यो पसिनाको थोपा चाहिँ रगतमा, स्वयं येशूले त्यसरी प्रार्थना गर्नु भएको छ भने के तपाईँ र मैले प्रार्थना गर्नु पर्दैन? येशूले स्वर्गतिर हेरेर धन्यवाद दिने काम गर्नुभएको छ। हेर्नुहोस्, के येशूले धन्यवाद दिने काम गर्नुभएको छ भने तपाईँ र मैले चाहिँ स्वर्गतिर हेरेर धन्यवाद दिनु पर्दैन? अनि येशूको जीवन चाहिँ प्रार्थनामय जीवन थियो। हेर्नुहोस्, धन्यवादी जीवन थियो। अनि उहाँले सिम्पल सिम्पल साधारण साधारण कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ एकदमै असाधारण असाधारण काम हुन्थ्यो। मरिसकेको स्त्रीलाई छोरी उठ भन्दाखेरि त्यो मरिसकेको मुर्दाले पनि सुनेर टक्क आज्ञाकारी भएर उठ्थ्यो क्या। हालेलुया। मरिसकेको मुर्दा पनि येशूको आवाज सुनेर चाहिँ उठ्थ्यो। 38 वर्षदेखि चाहिँ त्यहाँनिर चाहिँ पक्षघाती भएर लडेको बिरामी चाहिँ ओछ्यान बोकेर हिँड भन्दाखेरि ऊ ओछ्यान बोकेर हिँड्थ्यो। हालेलुया। जुरुक्कै उठ्थ्यो है। किनभने प्रार्थनामा आराधनामा जिउने व्यक्ति, समय बिताउने व्यक्तिको बोलीमा के हुन्छ? शक्ति हुन्छ। हालेलुया। पावर हुन्छ। हेर्नुहोस्, पावर हुन्छ, शक्ति हुन्छ है, शक्ति हुन्छ। अनि आज साँच्चै नै आज हामीले येशूलाई चाहिँ अनुसरण गर्न जरुरी छ क्या। आज तपाईँहरू मैले चाहिँ येशूले जस्तै गर्न जरुरी छ। हेर्नुहोस् है, धेरैचोटि हामी चङ्गाइको प्रार्थना गर्नलाई चाहिँ एकदम ल ल ल ल ल भनेर हामी मान्छे ढाल्न चाहिँ हामी पहिला एकदम तयार भइसकेका हुन्छ। तर के त्योभन्दा अगाडि तपाईँहरू मैले चाहिँ प्रार्थना गर्ने कुरामा चाहिँ कति समय, कति हामी उत्सुक छौँ, कति हामी एक्साइटेड छौँ। अरू अरू कुरामा क्या ल ल ल ल एउटा गीत गाइदिउँ, ल ल ल ल वचन है वचन भनिदिने भनेपछि टक त्यो कुरामा हामी एकदम अगाडि हुन्छ नि। ओहो मैले त रेस्पोन्सिबिलिटी पाएँ, ओहो मैले त गीत गाउन पाएँ, ओहो मैले त नाच्न पाएँ, ओहो मैले त ड्रामा गर्न पाएँ, होइन? यथार्थकै यो सबै त्यो तपाईँ हेर्नु न त्यो कुरा। तर प्रार्थनाको कुरामा प्रार्थना गर्दा त्यही इनर्जी तपाईँमा आउँछ कि आउँदैन? प्रार्थनामा समय बिताउनु पर्छ भन्दाखेरि अब परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्दा त्यही किसिमको जोस जाँगर, त्यो एक्साइटमेन्ट, त्यो खुसी तपाईँमा आउँछ कि आउँदैन? अहिले भनौँ ल आज घर जाँदाखेरि चाहिँ जाडो महिना आज एउटा एउटा नयाँ नयाँ ज्याकेट डाक्क होइन बाँडिदिएर पठाइदिने, घर पठाइदिने सबलाई भन्यो भने त ओहो गयो त ज्याकेट है भनेर त्यो एक किसिमको खुसी हामीलाई खुसी हुन्छ। त्यो नराम्रो कुरा होइन पाउँ, तर जस्तो त्यो ज्याकेट पाउँदाखेरि खुसी हुन्छ नि, के परमेश्वरलाई अबदेखि हामीले धन्यवाद दिनुपर्छ है, परमेश्वरलाई चाहिँ आराधना दिनुपर्छ भन्दा त्यो खुसी तपाईँहरू मेरो हृदयमा फुरिरहेको छ कि छैन? खुसी भइरहेछ। त्यो परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्दा चाहिँ त्यो खुसीभित्र खुसीले हामी गदगद भइरहेको छ कि छैन? आज बिहान म प्रार्थना गरेर त्यहाँ आउँछ, प्रभु तपाईँलाई हेरेर तपाईँलाई हेरेर, मानिसहरूलाई हेरेर होइन, तपाईँलाई हेरेर, तपाईँलाई सम्झेर, तपाईँले गर्नुभएको कुरालाई चाहिँ मनन गरेर तपाईँलाई धन्यवाद। यहाँ कस्तो गीत सङ्गीत बजिरहेछ, हामी यहाँ कतिजना छौँ, को छौँ, के छौँ, त्यतातिर ध्यान दिएर होइन प्रभु, तपाईँले गर्नुभएको कुरालाई सम्झेर तपाईँलाई धन्यवाद दिन मलाई सहायता गर्नुहोस्, मलाई सिकाउनुहोस् भन्दै म यहाँ चाहिँ आराधना सुरु हुँदाखेरि म प्रार्थना गरिरहेको थिएँ। हालेलुया। मलाई सिकाउनुहोस् प्रभु, मैले सिक्न जरुरी छ, मलाई सिकाउनुहोस्। आजदेखि साँच्चै नै यो कुरालाई तपाईँले आज यहाँ जुन कुरा सिकाइरहेको छ, तपाईँले सुनिरहनु भएको छ, यो कुरालाई हृदयबाट तपाईँले ग्र्याब गरेर लिएर आजदेखि तपाईँ यो कुरा गर्न थाल्नुहुन्छ भने नि तपाईँको समस्यामाथि तपाईँ विजय हुनुहुनेछ। तपाईँ त्यो बन्धनबाट स्वतन्त्र हुनुहुनेछ। तपाईँ सफल हुन थाल्नुहुनेछ। हालेलुया। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिनु।